आज हाम्रो पढ्ने टपिक रहेको छ नाउन प्लस रो अथवा उरो। नाउनसँग रो अनि उरो जोडिएर आउँछ, त्यति बेला रो अनि उरोको अर्थ चाहिँ के के हुन्छ यहाँनिर हेर्नुहोस् त। मा, तिर, ले, द्वारा अनि को रूपमा भन्ने हुन्छ। यो रो अनि उरोको अर्थ अलिकति धेरै छ। के के छ भन्दाखेरि चाहिँ मा, तिर, ले, द्वारा अनि को रूपमा भन्ने हुन्छ। अब हामीहरूले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सुरुमा रो अनि उरो, यहाँनिर दुईवटा ग्रामर छ। अथवामा आउने ग्रामरहरूलाई चाहिँ फाच्छिम हुँदा कुनलाई प्रयोग गर्ने, फाच्छिम नहुँदा चाहिँ कुनलाई प्रयोग गर्ने भन्ने कुरा थाहा हुनुपर्छ। यानि कि कन्सोनेन्ट इन्डिङ हुँदाखेरि, कन्सोनेन्ट इन्डिङ हुँदा हामीहरूले उरोलाई प्रयोग गर्नुपर्छ है। कन्सोनेन्ट इन्डिङ हुँदाखेरि हामीहरूले उरोलाई प्रयोग गर्नुपर्छ। अनि भवेल इन्डिङ हुँदाखेरि चाहिँ हामीहरूले रोलाई प्रयोग गर्नु पर्यो है त। बुझ्नुभयो? कन्सोनेन्ट इन्डिङ हुँदाखेरि हामीहरूले उरोलाई प्रयोग गर्न सक्छौँ भने भवेल इन्डिङ हुँदाखेरि रोलाई प्रयोग गर्नुपर्छ है त। अनि फाच्छिममा ल आउँदाखेरि, ल झुडिँदाखेरि चाहिँ फाच्छिम, अन्तिम फाच्छिममा चाहिँ ल आउँदा, अन्तिम फाच्छिम चाहिँ ल हुँदाखेरि चाहिँ हामीहरूले केलाई प्रयोग गर्नुपर्छ त भन्दाखेरि रोलाई प्रयोग गर्नुपर्छ है। रोलाई प्रयोग गर्ने। ल, तपाईहरुलाई जस्तो म इक्जाम्पल पनि देखाउँछु। जस्तो तपाईहरुको लागि यहाँनिर इक्जाम्पल खाल, यो एउटा नाम हो। खाल भनेको चक्कु, चक्कु हो, यो एउटा नाम भयो। अर्को चाहिँ हानगुक, हानगुक भनेको चाहिँ कोरिया, यो पनि एउटा नाम हो है, नाम हो। अनि एउटा चाहिँ भन्नु चाहिँ त फसु, फसु सु चाहिँ यस्तो हुन्छ, फसु भनेको बस, बस है त। ल, यहाँनिर तिनवटा तिन थरीका नामहरू छन्। जस्तो यहाँनिर हेर्नुहोस् त, यसको इन्डिङमा ल झुन्डिरहेको छ, यानि कि यो के भयो त ल फाच्छिम भयो। अनि यो चाहिँ अन्तिम इन्डिङ के छ त, यो इन्डिङ के छ त कन्सोनेन्ट इन्डिङ छ। यो शब्दमा कन्सोनेन्ट इन्डिङ छ। अन्तिम अक्षर के हो त, यो कन्सोनेन्ट हो नि त। अनि यसको अन्तिम अक्षर के हो त, यो हो। यो के हो त भवेल हो। अब यिनीहरूमा कसरी प्रयोग गर्ने त रो अनि उरोलाई भन्ने कुरा म तपाईँहरूलाई यहाँनिर सिकाउँछु। यहाँनिर हेर्नुहोस् त, खाल भनेको चक्कु हो। खाल प्लस रो अथवा उरो। अब यसमा हामीहरूले रोलाई प्रयोग गर्ने कि उरोलाई प्रयोग गर्ने त? यो शब्दको अन्तिम अक्षर के हो त, यो हो। यो अक्षर के हो त, कन्सोनेन्ट हो कि भवेल हो त? कन्सोनेन्ट हो। कन्सोनेन्टमा पनि तपाईँहरूको यो चाहिँ ल हो नि त, यही नै हो नि त, ल हो। त्यही भएर ल इन्डिङ भयो भने चाहिँ हामीहरूले यसमा रो प्रयोग गर्नुपर्छ, रो प्रयोग गर्नुपर्छ। त्यही भएर यसमा हामीहरूले के प्रयोग गऱ्यौँ त, रो प्रयोग गऱ्यौँ। खाल लो, के भयो, खाल्लो है। अब यसको अर्थ के हुन्छ अहिले म तपाईँहरूलाई सिकाउँछु है। पहिला चाहिँ रो अनि उरोलाई प्रयोग गर्न सिकाउँ। अब अर्को शब्द के थियो यहाँनिर, हानगुक, हानगुक, हानगुक भनेको कोरिया हो, प्लस यसमा पनि रो अथवा उरो। अब यसमा हामीहरूले रो अथवा उरो, अब यसमा के हुने भयो त, हामीले रोलाई प्रयोग गर्ने भयौँ कि उरोलाई प्रयोग गर्ने भयौँ त भन्दाखेरि चाहिँ यहाँनिर हेर्ने, यो शब्दको अन्तिम अक्षर के छ त हेर्नुहोस् त, अन्तिम अक्षर यो हो। यो कन्सोनेन्ट हो कि भवेल हो त? यो कन्सोनेन्ट हो, व्यञ्जन वर्ण हो। यो व्यञ्जन वर्ण हो भने, कन्सोनेन्ट हो भने यहाँनिर लेखेको छ कन्सोनेन्ट इन्डिङ हुँदाखेरि उरोलाई प्रयोग गर्ने भनेपछि हामीहरूले उरोलाई प्रयोग गर्ने यसमा चाहिँ है त। हान गुक गुरो, हानगु गुरो, हानगु गुरो, यसलाई चाहिँ हान गु, यो फेरि यहाँनिर गएर उच्चारण हुन्छ गु रो, हानगु गुरो है।
अब फेरि अर्को के थियो त यहाँनिर फसु, यो तल होइन, यो टीवाला ऊ होइन, माइनसवाला ऊ है त। फसु है, फसु, फसु भनेको के रहेछ? बस। अब यसमा हामीले रो अथवा उरो मध्ये अब केलाई प्रयोग गर्ने त भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त फसु। अब यो शब्दको इन्डिङ के हो त? शब्दको अन्तिम अक्षर कुन हो त? यो हो, यो हो नि त है। अब यो अन्तिम अक्षर हो भने यो के हो त? भवेल हो कि कन्सोनेन्ट हो? यो भवेल हो। यहाँनिर हेर्नुहोस् त, भवेल इन्डिङ हुँदाखेरि चाहिँ रो प्रयोग गर्ने भनेको छ नि त, त्यही भएर हामीले यसमा रो प्रयोग गर्छौँ, फसुरो है त। ल, अब हामीहरूले रो अनि उरोलाई त सजिलै प्रयोग गर्न सक्ने भयौँ। अब रो उरो प्रयोग गर्ने केसमा त, केसमा प्रयोग गर्दाखेरि चाहिँ कुन अर्थ दिन्छ त, केसमा प्रयोग गर्दाखेरि कुन अर्थ दिन्छ त भन्ने कुरा सिकाउँछु तपाईँहरूलाई। यहाँनिर हेर्नुहोस् त। अब ल, छाङ्सो, छाङ्सो भनेको चाहिँ ठाउँ, ठाउँ स्थान भनेको है। छाङ्सो भनेको ठाउँ अथवा स्थान, ठाउँ अथवा स्थानसँग प्रयोग हुन्छ रो अनि उरो। अनि त्यति बेला अर्थ चाहिँ तिर भन्ने दिन्छ। ठाउँसँग प्रयोग हुँदाखेरि चाहिँ रो अनि उरोको अर्थ तिर भन्ने हुन्छ। अनि सुदान, सुदान भनेको साधन अथवा ख्योथोङ सुदान, ख्योथोङ सुदान भनेको चाहिँ यातायातका साधन, साधन अथवा यातायातका साधन, यातायातका साधन, साधन अथवा यातायातका साधनसँग रो अनि उरो प्रयोग गर्दाखेरि चाहिँ त्यसले अर्थ के दिन्छ भन्दाखेरि चाहिँ द्वारा अनि मा भन्ने अर्थ दिन्छ, द्वारा अनि मा भन्ने अर्थ दिन्छ है। अनि हामीहरूले दोगु, दोगुसँग पनि प्रयोग गर्न सक्छौँ। दोगु भनेको चाहिँ औजार, औजारले, औजार है त, औजार, औजारसँग प्रयोग गर्छौँ दोगु। दोगु भनेको औजार है। यति बेला चाहिँ अर्थ के दिन्छ भन्दाखेरि रो उरोले द्वारा अनि ले भन्ने अर्थ दिन्छ है, द्वारा अनि ले भन्ने अर्थ दिन्छ। अनि तपाईँहरूको सन्मुल, सन्मुल भनेको उपहार, उपहार अथवा मुलगन, मुलगन सामानसँग परेको हुन्छ। त्यति बेला चाहिँ सन्मुल भनेको के त? उपहार, मुलगन भनेको सामान। अब यिनीहरूसँग प्रयोग हुँदाखेरि चाहिँ रो अनि उरोको अर्थ चाहिँ को रूपमा, को रूपमा भन्ने हुन्छ है। बुझ्नुभयो नि है। यहाँनिर हेर्नुहोस् त एकचोटि फेरि, छाङ्सो यानि कि ठाउँ स्थानसँग प्रयोग गर्दाखेरि चाहिँ तिर भन्ने अर्थ दिन्छ। रो अनि उरोको अर्थ यहाँनिर मैले बताइरहेको छु। सुदान अनि ख्योथोङ सुदान, सुदान भनेको साधन, ख्योथोङ सुदान भनेको चाहिँ यातायातका साधन। अब साधन अनि यातायातका साधनसँग प्रयोग गर्दाखेरि चाहिँ द्वारा अनि मा भन्ने अर्थ दिन्छ, द्वारा अनि मा भन्ने अर्थ दिन्छ। अनि दोगु यानि कि दोगु भनेको चाहिँ औजार, औजार है। औजारसँग प्रयोग गर्दाखेरि पनि द्वारा अनि ले भन्ने अर्थ दिन्छ, द्वारा अनि ले भन्ने अर्थ दिन्छ है। अनि यहाँनिर अर्को चाहिँ सन्मुल यानि कि उपहार, सन्मुल भनेको उपहार, मुलगन भनेको चाहिँ सामान। उपहार अनि सामानसँग प्रयोग गर्दाखेरि चाहिँ को रूपमा, के त, को रूपमा भन्ने अर्थ दिन्छ। अब तपाईहरुलाई सजिलोसँग बुझ्नको लागि चाहिँ यहाँनिर म इक्जाम्पल गरिदिन्छु। इक्जाम्पल गरिसकेपछि चाहिँ तपाईहरुले अझ मजाले बुझ्नुहुन्छ, क्लियर हुनुहुन्छ है। यहाँनिर क्लियर पारिदिन्छु तपाईहरुलाई सजिलोसँग। यहाँनिर इक्जाम्पल हेरौँ है त। अब इक्जाम्पल गरिदिन्छु। जस्तो तपाईहरुको लागि यहाँनिर छे अमनिगा, छे अमनिगा खाल्लो, खाल्लो खामजारुल, खामजारुल छारुम्निदा। अब यो शब्दले अर्थ के दियो त? हेर्नुहोस् है, छे भनेको मेरो, छे भनेको के रहेछ? मेरो। अमनी भनेको आमा, आमा, गा भनेको चाहिँ ले, आमाले खाल्लो। अब यहाँनिर खाल भनेको अघि नै मैले के भनिरहेको थिएँ? खाल भनेको चक्कु। अब यो चक्कु भनेको के हो त? साधन हो नि, साधन हो नि। साधनसँग चाहिँ अब रो प्रयोग भइरहेको छ, रो प्रयोग भइरहेको छ। अब यति बेला चाहिँ साधनसँग रो प्रयोग हुँदाखेरि चाहिँ के अर्थ दिन्छ त? के अर्थ दिन्छ? द्वारा, यहाँनिर हेर्नुहोस् त, द्वारा अनि मा भन्ने अर्थ दिन्छ है। द्वारा पनि दिन्छ, मा भन्ने पनि अर्थ दिन्छ। अब यहाँनिर खाल्लो भनेको चक्कु हो, चक्कु, चक्कुद्वारा अथवा चक्कु के भन्न सकियो त? मा पनि भन्न सकियो है। चक्कुद्वारा अथवा चक्कुद्वारा के त? खाम्जा, आलु, आलु। रुल भनेको लाई, रुल भनेको लाई। छारुम निदा भनेको काट्छु, अथवा अब यहाँनिर अगाडि आमा आइसकेपछि काट्नु हुन्छ है त। मेरो आमाले चक्कुद्वारा आलुलाई काट्नुहुन्छ। अब यहाँनिर चक्कुमा आलुलाई काट्नुहुन्छ भन्न अलिकति मिल्दैन, त्यही भएर यहाँनिर परिस्थिति अनुसार रोको अर्थ लगाउन सकिन्छ। यहाँनिर द्वारा चाहिँ अलिकति मिलिरहेको छ होइन, त्यही भएर द्वारा लगाइयो है। अब अर्को इक्जाम्पल तपाईँहरूलाई सवारी साधनसँग प्रयोग गर्दा है, यहाँनिर साधनसँग भयो। अब सवारी साधनसँग प्रयोग गर्दाखेरि छनुन, छनुन भनेको म चाहिँ, ओनुल आज, फुसान, फुसान भनेको कोरियाको सहरको नाम हो, बुसान भन्ने उरो। सवारी साधन ठाउँसँग, ठाउँसँग लगाइदिएँ है त अहिले, ठाउँसँग लगाइदिएँ अहिले। यहेङ, यहेङुल, यहेङुल हाम्निदा, हाम्निदा। ल ठाउँसँग है त अहिले चाहिँ। छनुन म, छनुन भनेको म चाहिँ, म चाहिँ, ओनुल भनेको आज, आज, फुसान भनेको बुसान भन्ने ठाउँ हो, बुसान। उरो भनेको अब यहाँनिर ठाउँसँग रो अथवा उरोलाई प्रयोग गर्दाखेरि चाहिँ यहाँनिर हेरौँ है त फेरि छाङ्सो यानि कि ठाउँसँग रो अनि उरोलाई प्रयोग गर्दा तिर भन्ने अर्थ दिन्छ, तिर हो। त्यही भएर बुसानतिर, बुसानतिर। यहेङुल हामीदा, यहेङ आधा भनेको चाहिँ भ्रमण गर्नु हो, भ्रमण गर्छु हैन। म चाहिँ आज बुसानतिर भ्रमण गर्छु। छनुन ओनुल फुसानुरो यहेङुल हाम्निदा है। अब यहाँनिर ठाउँसँग चाहिँ उरो लाग्दाखेरि तिर भन्ने अर्थ दियो हैन। यो कुराहरू ख्याल गर्नु पर्यो तपाईँहरूले। अब अर्को इक्जाम्पल तपाईँहरूलाई यहाँनिर साधनसँग भयो, सवारी साधनसँग है। सवारी साधनसँग के गरिदिउँ त, ल छनुन म चाहिँ नेइल भोलि होएसाए, होएसा भनेको कम्पनी, होएसाए कम्पनीमा फसु बस, यो के भयो त सवारी साधन, फसुरो बसद्वारा खाम्निदा, खाम्निदा। अब यसको अर्थ के भयो? छनुन म चाहिँ, म चाहिँ, नेइल भनेको भोलि, होएसाए कम्पनीमा, कम्पनीमा फसुरो बस। अब यो रोको अर्थ के लगाउने त? बसद्वारा भने पनि भयो, बसमा। साधन अथवा यातायातका साधनसँग द्वारा अथवा मा लगाउन सकिन्छ हो। भनेपछि यहाँनिर म चाहिँ भोलि कम्पनीमा बसद्वारा, द्वारा अथवा बसमा, बसमा खाम्निदा जान्छु हैन, बसमा चढेर जान्छु। ल बुझ्नु पनि हैन।
अब फेरि तपाईहरुलाई अझै अरू इक्जाम्पल केसँग गराउँ त? अरू यहाँनिर दोगु औजार, औजार साधन त्यो भइसक्यो, खाल चक्कुसँग हैन, यहाँनिर चक्कुसँग भइसकेको छ। उपहारसँग गराइदिन्छु, उपहार मूलगन सामान हैन। उरिनुन हामी चाहिँ, छिङ्गु, छिङ्गु भनेको साथी है, सेङइरे जन्मदिनमा, सेङइल जन्मदिनको सन्मुल उपहार, अब यसमा रो लगाउने, सन्मुल्लो छेक, छेगुल, छेगुल किताब छुम्निदा दिन्छु है त। ल अब यसको अर्थ के भयो त? उरिनुन हामी चाहिँ भनेको है, हामी चाहिँ, हामी चाहिँ छिङ्गु साथी, साथीको जन्मदिनमा, जन्मदिनमा, सेङ्गिल भनेको जन्मदिन, सेङ्गिरे जन्मदिनमा, अब सेङ्गिल सन्मुल्लो भनेको चाहिँ जन्मदिनको, जन्मदिनको, जन्मदिनको उपहारको रूपमा, उपहारको रूपमा। यहाँनिर हेर्नुहोस् त, सन्मुल्लो भनेको के अर्थ लाग्यो त यहाँनिर? सन्मुल्लो भनेको उपहार, यससँग उपहारसँग रो अथवा उरो लगाउँदाखेरि है, सन्मुल यानि कि उपहार अथवा मूलधन सामानसँग चाहिँ के त रो अथवा उरो लगाउँदाखेरि को रूपमा भन्ने अर्थ दिन्छ नि त। त्यही भएर यहाँनिर उपहारको रूपमा छेगुल सुम्निदा किताब, किताब के त दिन्छौँ, दिन्छौँ हैन। ल ल अब तपाईहरुलाई के गराइदिनु पर्यो त? मा भन्ने आएन कि हैन, मा भन्ने, ल मा एउटा साधनसँग मा गराइदिन्छ है। साधनसँग मा छनुन, छनुन म चाहिँ हाङसाङ, हाङसाङ भनेको सधैँ, थेल्ले बिजन उरो, थेल्ले बिजन उरो यङह्वा, यङह्वारुल, यङह्वारुल फम्निदा। ल ल है त। अब यसको अर्थ के भयो त भन्दाखेरि छनुन म चाहिँ, म चाहिँ हाङसाङ भनेको सधैँ, हाङसाङ भनेको सधैँ, थेल्लेबिजनुरो टिभी भनेको साधन हो नि त, साधनसँग रो उरो लगाउँदाखेरि द्वारा अनि मा भन्ने अर्थ दिन्छ हैन। टिभी द्वारा भने पनि भयो, टिभी मा भन्दाखेरि अझ बेटर हुन्छ, अझ राम्रो अर्थ दिइरहेको हुन्छ। म चाहिँ सधैँ टिभीमा के त चलचित्र, यङह्वा भनेको चलचित्र, चलचित्र, चलचित्र हेर्छु, हेर्छु। ल भयो नि हैन। म चाहिँ सधैँ टिभीमा चलचित्र हेर्छु यानि कि फिल्म हेर्छु। छनुन हाङसाङ टेलिभिजनउरो, टेलिभिजनउरो यङह्वारुल फोम्निदा टिभी हेर्छु भनेको छ। ल ल यहाँनिर मैले सबैको एक एकवटा इक्जाम्पल चाहिँ गराइदिएँ हैन। तपाईहरुले मेन जान्नुपर्ने भनेको चाहिँ सुरुमा यसको अर्थ जान्नु पर्यो, यसले के के अर्थ दिन्छ जान्नु पर्यो, अनि रो उरोलाई चाहिँ कन्सोनेन्ट इन्डिङ हुँदा कुनलाई प्रयोग गर्ने, भवेल इन्डिङ हुँदा कुनलाई प्रयोग गर्ने, अनि ल फाछिम हुँदा चाहिँ कुनलाई प्रयोग गर्ने त भन्ने कुरा पनि थाहा हुनु पर्यो। अनि तपाईहरुले त्यसलाई प्रयोग गर्न सिक्नु पर्यो। त्यसपछि चाहिँ केस केसमा प्रयोग हुन्छ त रो अनि उरो, छाङ्सो ठाउँसँग, सुदान साधन, खेथोङ सुदान, यातायातका साधन, दोगु औजार हैन, सन्मुल उपहार, मूलगन सामान, यतिसँग प्रयोग गर्न मिल्छ हामीहरूले रो अनि उरोलाई। अनि केस केससँग प्रयोग गर्दाखेरि चाहिँ केसँग प्रयोग गर्दाखेरि चाहिँ कस्तो अर्थ दिन्छ त भन्ने कुरा थाहा हुनु पर्यो। यो कुराहरूलाई तपाईहरुले लेखेर राख्नुभयो भने अझै राम्रो हुन्छ है पढ्दाखेरि चाहिँ। ल, केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने चाहिँ तपाईहरुले कमेन्टहरू गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर पनि मैले राखिदिरहेको छु, त्यहाँनिर म्यासेजहरू गर्न सक्नुहुन्छ है त। आजको लागि यो भिडियो यति नै भयो। हस्त, धन्यवाद।